बोलेर मात्रै हुँदैन। अब 10 वर्षपछिको नयाँ नेपालमा यो देशमा दलित प्रधानमन्त्री हुन पाउनुपर्छ, त्यो किसिमको एउटा साहस गर्नुपर्छ। तर पश्चिम रुकुम हत्याकाण्ड, यो हत्याकाण्ड हामी सबै नेपालीको निधारमा कालो पोतोको दिनको रूपमा हामीले हेर्नुपर्छ। अब कार्यान्वयन गर्नको लागि रुकुम हत्याकाण्डले एउटा अभियान सुरु गरेको छ। जबसम्म व्यवहारमा छुवाछुत अन्त्य हुँदैन, जातीय विवाद अन्त्य हुँदैन, तबसम्म 3 करोड नेपाली जनताको मनोइच्छा आकांक्षा पुरा हुँदैन। माथिल्लो जातिको युवतीसँग प्रेम गर्दाखेरि, जुन प्रेम गरिसकेपछि म विवाह गर्न जान्छु भनेर युवतीले बोलाइसकेपछि त्यहाँ पुग्दाखेरि जुन किसिमको चारतिरबाट घेरेर हत्या गरियो, त्यो कुनै पनि नेपालीले कहिले पनि बिर्सदैन। कुनै पनि नेपाली। आज राष्ट्रपति दलित बनेको छ, उपराष्ट्रपति दलित बनेको छ, उप प्रधानमन्त्री दलित बनेको छ, प्रधानमन्त्री दलित बनेको छ, सभामुख दलित बनेको छ। अझै पनि एकजना क्याबिनेटमा दलित मन्त्री बाहेक दलितले के अधिकार पाएको छ भन्नुहोस् न मलाई। तपाईँले सांसद बनाउनु भएको छ। अनि पश्चिम रुकुम हत्याकाण्ड, यो हत्याकाण्ड हामी सबै नेपालीको निधारमा कालो पोतोको दिनको रूपमा हामीले हेर्नुपर्छ। हामी सबै नेपालीको निधारमा कालो पोतेको दिनको रूपमा हेर्नुपर्छ। नमराज विक लगायत 6 जनाको जुन किसिमको क्रूर रूपमा हत्या गरियो, नरसंहार भयो, दोषीलाई कारवाही होला, जेल चलान होला, अहिले पूर्व पश्चिममा थुनामा राखिएको छ। तर अब न्याय हाम्रो देशमा आजको लागि बहसको विषय हो। हामीले छुवाछुत अन्त्यको लागि धेरै बहस गऱ्यौँ, धेरै ऐन कानुन बन्यो, जितुजी बनाउनु भयो तपाईँहरूले, संविधानमा लेखियो, तर व्यवहारमा कार्यान्वयन भएको खोइ? मेरो प्रश्न तपाईँहरूलाई हो। अब कार्यान्वयन गर्नको लागि रुकुम हत्याकाण्डले एउटा अभियान सुरु गरेको छ। जबसम्म व्यवहारमा छुवाछुत अन्त्य हुँदैन, जातीय विवाद अन्त्य हुँदैन, तबसम्म 3 करोड नेपाली जनताको मनोइच्छा आकांक्षा पुरा हुँदैन। आज एउटा अभियान हो यो पश्चिम रुकुम हत्याकाण्ड। नमराज विक हाम्रो बिचमा हुनुहुन्न, 6 जना शहीद भइसक्नु भएको छ, तर उहाँले एउटा मार्गनिर्देशन दिनुभएको छ समाजलाई, एउटा समाजलाई उहाँले दिशा निर्देशन दिनुभएको छ। अब यो देशमा नमराज विकले जुन किसिमको पीडा भोग्नु पर्यो, माथिल्लो जातिको युवतीसँग प्रेम गर्दाखेरि, जुन प्रेम गरिसकेपछि म विवाह गर्न जान्छु भनेर युवतीले बोलाइसकेपछि त्यहाँ पुग्दाखेरि जुन किसिमको चारतिरबाट घेरेर हत्या गरियो, त्यो कुनै पनि नेपालीले कहिले पनि बिर्सदैन। कुनै पनि नेपाली इतिहासमा त्यो हत्याकाण्ड भनेको यो मुक्तिको लागि, उन्मुक्तिको लागि। दलित आन्दोलनको बारे हामीले धेरै बहस गरेका छौँ। मैले रिपोर्टर्स क्लब नेपालमा धेरै बहस गरेको छु, टेलिभिजन रेडियोमा पनि। बहस गरेर मात्रै हुँदैन निरसाज्यू, बोलेर मात्रै पनि नहुने रहेछ। हामीले धेरै ऐन कानुन बनायौँ, नियमहरू बनायौँ, संविधानमा लेख्यौँ। जितुजी तपाईँ संविधान सभामा हुनुहुन्थ्यो, तर व्यवहारमा खोइ त कार्यान्वयन भएको, खोइ त अधिकार दलितले पाएको, खोइ त आज हाम्रो देश नेपालमा दलित अझै पनि उपल्लो जातिसँग विवाह गरेर सँगै बस्न सक्ने स्थिति सिर्जना भएको, खोइ त आज यो प्रश्न जटिल बनेको छ। यो जटिल प्रश्नको उत्तर कसले दिने त? सम्माननीय प्रधानमन्त्रीले दिने कि जितु गौतमजी तपाईँको पार्टीको चाहिँ अध्यक्ष, देशको प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डले दिने कि शेरबहादुर देउवाले दिने कि महन्त ठाकुरले दिने कि उपेन्द्र यादवले दिने कि कमल थापाले दिने? सबैले दिनुपर्छ। मैले बारम्बार भनेको छु, पश्चिम रुकुम हत्याकाण्डको बारेमा सबै शीर्ष नेताहरूले एउटा कमिटमेन्ट, प्रतिबद्धता व्यक्त गर्नुपर्छ। अब यस्तो घटना हुँदैन, भयो भने जोसुकै होस्, हाम्रो पार्टीकै किन नहोस्, छोडिँदैन। र गाउँबाट सुरु हुन्छ, वडाबाट सुरु हुन्छ जातीय छुवाछुत अन्त्यको संविधान, ऐन र कानुन अब त्यहाँबाट कार्यान्वयन हुन्छ भनेर बोल्ने किन बोल्ने? आउन पर्छै पर्दैन नेताहरूको दृष्टिकोण। हामीले आजको दिनमा दलितको बारेमा जसरी बहस गरिरहेको छौँ, दलितको बारेमा जसरी मुद्दा उठान गरिरहेको छौँ, मैले बारम्बार भनेको छु, देशमा आजको दिनमा दलित समुदायको कुरा गर्दाखेरि जितुजी, दलितहरूको पीडा, दुःख, कष्ट, समस्या, वेदना छ, नभएको होइन। म लामो भाषण गर्न चाहन्न किनभने यहाँहरूको कार्यक्रम सुरु हुँदैछ, डाक्टर आइरहनु भएको छ, निशाले बोल्न पाइन्छ, जितुजीले बोल्न पाइन्छ। तर म जाँदा जाँदै तीनवटा मात्रै कुरा भनेर जान्छु। यो देशको राजनीति विषयवस्तुमा आर्थिक सामाजिक रूपान्तरणको बारेमा आगामी दिनमा बहस गरौँ। मेरो रुकुम हत्याकाण्डको बारेमा तीनवटा कुरा छ। राज्यसँग, देशको शीर्ष नेताहरूसँग, विभिन्न तह तबकाका व्यक्तित्वहरूसँग नमराज विकका अथवा 6 जनाको जसरी त्यहाँ हत्या भयो, अब उहाँहरूको परिवारलाई अब न्याय चाहिएको छ, उहाँहरूको परिवारलाई न्याय चाहिएको छ। र देशभरिका दलितहरूलाई अब कागजमा लेखेको, संविधानमा लेखेको ऐन कानुन होइन, व्यवहारमा उतार्नको लागि सबैले एउटा सङ्कल्पसहित प्रतिबद्धता व्यक्त गर्ने दिन आएको छ। हामीले धेरै ऐन कानुन बनायौँ, संविधान बनायौँ दलितहरूको बारेमा। छुवाछुत हाम्रो समाजमा यहाँ भाषण गर्न सजिलो छ, अझै पनि अन्त्य भएको छैन। तपाईँ जानुहोस्, कतिपय गाउँघरमा जानुहोस्, कतिपय गुरुको घरमा जानुहोस्, पण्डितको घरमा जानुहोस्, अझै पनि दलितको घरमा भित्र गएर पानी खान सक्ने अवस्था छैन। ठुलो कुरा गरेर हुन्छ हाम्रो देशमा? त्यो वास्तविकता हो। गाउँघरमा जानुहोस्, कुनै काप्चामा जानुहोस्, अझै पनि हाम्रा महापुरुषहरू कहाँ जानुहोस्, पण्डितहरू कहाँ जानुहोस्, अझै पनि त्यो घरमा दलितहरूले भित्र बसेर सामूहिक रूपमा खाना खानको लागि व्यवस्था छैन, सक्दैनन्। त्यो समाजमा हामीले आजको दिनमा रूपान्तरण आजको आवश्यकता हो। त्यो अभियान अब तपाईँहरूले सुरु गर्नुपर्छ। यस कुमारजी, तपाईँहरूको पुस्ताले अब सुरु गर्नुपर्छ आन्दोलनको नेतृत्व। हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। राष्ट्रिय कलाकार सङ्घ तपाईँले गठन गर्नुभयो, सहयोग आउँछ तपाईँलाई, सबैले दिन्छन्। तर एउटा दलितहरूको लागि रुकुम हत्याकाण्डको आजको दिनमा हामीले सम्झिरहँदाखेरि अब सदाको लागि हजारौँ हजार वर्षसम्मको लागि कुनै पनि दलितले प्रेम गरेको बानामा नमराज विक जस्तो बन्न नपाओस्। आजको प्रश्न त्यो, कुनै पनि दलित कुनै घरमा गएर पानी मागेर पानी खान पर्ने अवस्था अथवा भनियो भने उपल्लो जाति भनेर भनिनेहरूले दलितहरूलाई मनदेखि नै सम्मान गरेको हामीले हेर्न पाउनुपर्छ, देख्न पाउनुपर्छ व्यवहारमा। त्यसैले म यहाँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, अब हाम्रो देशमा तपाईँहरू सबै पोलिटिकल पार्टीका नेताहरू एक हुनुहोस्। अहिले तपाईँहरू विभाजित नहुनुहोस्। मेरो दलित उन्मुक्तिको लागि, दलित मुक्तिको लागि आन्दोलन गर्नेहरूलाई मेरो आग्रह छ, सबै पोलिटिकल पार्टीका नेताहरू एक भएर आउनुहोस्। दलितहरू त्यहाँ राजनीतिकरण नहोस्। दलितको नाममा फेरि पनि राजनीतिकरण हुन्छ भने जनता सडकमा आउनेछन् र तपाईँहरूलाई पनि प्रश्नहरू खडा गर्नेछ। सबै दलित नेताहरूलाई मेरो आग्रह छ, सबै पोलिटिकल पार्टीका दलितहरूलाई अब एक हुनुहोस्, एक ढिक्का हुनुहोस्, आफ्नो अधिकारको लागि लड्नुहोस्। र अझै पनि तपाईँको पार्टीभित्र जितु नेपालजी, जितु गौतमजी, मेरो अन्यथा नसोच्नुहोस्, जितु गौतमजी, तपाईँको पार्टीभित्र अझै पनि आजको दिनमा मैले अस्ति जितु नेपालसँग अन्तर्वार्ता ल्याएको थिएँ यही बारेमा। जितु गौतमजीलाई मेरो आग्रह छ, अझै पनि तपाईँको पार्टीभित्र आज राष्ट्रपति दलित बनेको छ, उपराष्ट्रपति दलित बनेको छ, उप प्रधानमन्त्री दलित बनेको छ, प्रधानमन्त्री दलित बनेको छ, सभामुख दलित बनेको छ। अझै पनि एकजना क्याबिनेटमा दलित मन्त्री बाहेक दलितले के अधिकार पाएको छ भन्नुहोस् न मलाई। तपाईँले सांसद बनाउनु भएको छ अनि क्याबिनेटको कुरा गर्नु, 60 लाख दलित छ, कति प्रतिशत दलित क्याबिनेटमा छ त? 7वटा प्रदेश छ, प्रदेश सरकार छ, दलित मुख्यमन्त्री एकजना छ, मलाई देखाउनुहोस्। प्रदेशमा दलित कतिजना मन्त्री छ मलाई देखाउनुहोस्। र हाम्रो देशमा विभिन्न तह तबकामा नियुक्ति हुँदाखेरि कतिजना दलितले नियुक्ति पाएका छन्, समावेशीकरण कहाँ छ, समानुपातिक कहाँ छ, मलाई देखाउनुहोस्। यो विषयवस्तु अब राष्ट्रिय बहस हुन्छ हाम्रो देशमा। अब मेरो निर्साज्यू, मेरो चाहना छ, बोलेर मात्रै हुँदैन, अब 10 वर्षपछिको नयाँ नेपालमा यो देशमा दलित प्रधानमन्त्री हुन पाउनुपर्छ। त्यो किसिमको एउटा साहस गर्नुहोस्, एउटा प्लान गर्नुहोस्, योजना ल्याउनुहोस्। अब यो देश दलितहरूले नेतृत्व गर्नुपर्छ, अनि मात्रै देशमा तपाईँहरूको मुद्दा साँच्चीकै कार्यान्वयन हुन्छ र तपाईँहरू यो समाजबाट दोस्रो दर्जाको रूपमा अझै पनि हेपिनु भएको छ, त्यो दिन मात्रै तपाईँहरूको विजय प्राप्त हुन्छ। त्यतातिर लाग्नको लागि आग्रह गर्दै बिदा हुन्छ। हस्त नमस्कार।